वामपन्थी नेता लोककृष्ण भट्टराईज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद ध्रुव।
अब सबैभन्दा पहिला सुरुवातमा कम्युनिस्ट चरित्रको बारेमा कुरा गरौँ। कस्तो हुन्छ कम्युनिस्ट चरित्र?
कम्युनिस्ट चरित्र त सादा जीवन उच्च विचार भन्ने चलन छ। जस्तो कार्ल मार्क्सलाई हेर्नु पर्यो पहिला, त्यसपछि लेनिनलाई हेर्नु पर्यो। लेनिनलाई भेडा गोठालो भन्थे, सामान्य फाटेको पाइन्ट लाएर हिँड्ने। म त त्यो लेनिन अन्डरग्राउन्ड बसेको ठाउँ पनि गएर हेरेँ र उनी चाहिँ भूमि त्यो अन्डरग्राउन्ड बसेको फिनल्यान्डको ताम्पारे भन्ने सहरमा त्यो घर अहिले चाहिँ लेनिन म्युजियम राखेको छ। त्यसमा चाहिँ 1953मा स्टालिनले उद्घाटन गरेको छ त्यो। त्यहाँ गएर चाहिँ लेनिनको कोठा, उनको सबै त्यो भूमिगत बसेको लेख्ने पढ्ने टेबल सेबुल सबै छ। त्यसपछि तपाईँको चाहिँ स्टालिन चाहिँ सेन्ट पिटर्सबर्गबाट जम्मा चाहिँ त्यो ताम्पारे सहर चाहिँ 200 किलोमिटर मात्रै रहेछ, यहाँबाट पोखरा गए जति। त्यहाँबाट स्टालिन लेनिनको निर्देशन लिन तपाईँको चाहिँ त्यहाँ भूमिगत रूपमा मोटरसाइकल चढेर जाने, त्यो मोटरसाइकल त्यहीँ राखेको छ। त्यो उसमा स्टालिन चढेको मोटरसाइकल भनेर त्यो म्युजियममा राखेको छ। अनि त्यो म्युजियममा स्टालिनले चढेको मोटरसाइकलमा बसेर अनि लेनिनको कोट लाएर मान्छेहरूले फोटो खिच्न चाहिँ झुममा हुन्छ क्या मान्छे भिडिन्छ।
अब हाम्रो नेपालको कार्ल मार्क्स, लेनिन, ओली, प्रचण्डको कुरा पनि जोडिदिनुहोस्।
अब पख्नुहोस्, म सिद्ध्याउन लागेँ भए पख्नु, यी त पछि पख्नु भन्दैछु। र त्यो शैली त्यसरी आकार कार्ल मार्क्स लेनिनको शैली हुँदै माओ सेतुङ जुन एउटा चाहिँ सादा कोट खोल लगाएर चाहिँ उनले टाइसाई पनि लगाएन। अहिले त चिनले विकास गरेर टाइसाई लगाएको छ सी जिनपिङले, नभए माओ चावाले कहिले पनि लगाएन। र नेपालमा पनि यो कम्युनिस्ट पार्टी स्थापनादेखि घोषणापत्रदेखि नयाँ जनवादी कार्यक्रमदेखि सम्पूर्ण कार्यक्रम दिने पुष्पलालको सादा जीवनशैली भनेको चाहिँ दरभङ्गाको प्लेटफर्ममा बसेर, पहिला इन्डियामा पनि बिजुली थिएन, त्यहाँ बसेर लेखेको कम्युनिस्ट पार्टीको घोषणापत्र, बनारसको प्लेटफर्ममा बसेर, बत्ती प्लेटफर्म बाहेक बत्ती थिएन, त्यस्तोमा बसेर लेखेको र चनाको धुलो पानीमा मिसाएर 4 दिनमा एकपटक चनाको धुलो पानी खाएर लेख्ने कम्युनिस्ट नेताहरू नेपालमै थिए। तर 46 सालको जनआन्दोलनपछि जब सत्तामा यो कम्युनिस्टहरू पुगे भनौँ, त्यसपछि आएर चाहिँ माओवादी जनयुद्ध छुट्टै प्रकारको रह्यो र ती सत्तामा पुगिसकेपछि आफ्नो पुरा त्यो मार्क्सवादी शैली जीवनशैलीलाई नै हामीले बिर्स्यौँ क्या। म यो र ऊ नभनौँ, हामीले बिर्स्यौँ, कम्युनिस्ट पार्टीमा लाग्ने मान्छेले बिर्सेकै हो। र कम्युनिस्ट पार्टीमा लाग्ने मान्छे उच्च मध्यम वर्ग भएर शोषक हुन लागेको यो अवस्था चाहिँ अहिले तपाईँले नाम लिनुभयो होइन। तर त्यो मार्क्सदेखि अहिलेसम्मका मान्छेहरू हेर्दा नेपालमै पनि त प्रधानमन्त्री हुँदा पनि मनमोहन अधिकारीलाई हेर्नुहोस् न, उनी पहिलो कम्युनिस्ट प्रधानमन्त्री, सिम्पल मान्छे थिए उनी। बाहिर निस्किँदा पनि कहिले पनि त्यो 3-4वटा गाडी लगाएर चुवा चुवा गरेर हिँडेनन्। मलाई कसैले मार्दैन, म एउटा गाडी मात्रै एउटा झन्डा हालेर हिँड्छु भने उनले, सेक्युरिटीले उनलाई पनि तपाईँको चाहिँ 3-4वटा गाडी पछाडि कुद्ने भनेको थियो। उनीसँग त म नजिक रहेँ। त्यसो भएर अहिलेका मान्छेहरूले पनि के भन्न सक्छन् भने पुरा आफूलाई चाहिँ डिग्रेड गर्न सक्छन् नि। जस्तो केपी ओलीजी गरिबको छोरो हो, प्रचण्ड पनि ढुकुर पोखरीको एउटा गरिब बाहुनकै छोरो, त्यहाँबाट चाहिँ खान नपाएर तल चितवनमा बस्ने जरिया न हो भनेपछि साह्रै धनी धनाढ्य। जस्तो मार्क्सका साथी एङ्गेल्स त तपाईँको युरोपको सबभन्दा धनी थिए त, तर उनी पनि सादा जीवनमा चाहिँ त्यत्रो किताबहरू लेखे। त्यसो भएर चाहिँ अहिले नेपालमा नेपाली जनताले कम्युनिस्ट पार्टीलाई तपाईँको चाहिँ पछ्याएका छन्। सत्तामा कम्युनिस्ट छ, तर विपक्षमा सडकमा कम्युनिस्ट छ, अनि जङ्गलमा पनि कम्युनिस्ट छ, सबैतिर कम्युनिस्ट छन् नि त। तर शैली के हो हाम्रो भने कतै पनि कम्युनिस्ट भएन। उही कमलराज रेग्मीले एउटा कविता लेख्नुभयो पुष्पलालको शालिगमा गएर। पुष्पलालको शालिग पहिला पञ्चायतमा गएका पुष्पलाल धोका दिएर पछि चाहिँ मैले गल्ती गरेँ, अब प्रजातन्त्र गणतन्त्र आइसकेपछि त अब त्यहीँ पुरानो साथी पुष्पलाललाई सम्मान गर्न उनी गए उहाँ चम्पादेवीमा, र उनले कविता लेखे, ओ पुष्पलाल, सत्तामा कम्युनिस्ट, संसदमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट, जङ्गलमा कम्युनिस्ट, तर खै कम्युनिस्ट, कतै म कम्युनिस्ट देख्दिनँ, तर देख्छु जताततै कम्युनिस्टै कम्युनिस्ट भनेर चाहिँ उनले एउटा चाहिँ कविता लेखे क्या। ती बुढा मरेर गए। भन्न खोजे मतलब अहिले कम्युनिस्ट हाम्रो फेसन भयो। जनताको उत्थानको निम्ति कम्युनिस्ट पार्टी र कम्युनिस्ट शैली, कम्युनिस्ट विचार, मार्क्सवाद, लेनिनवाद, जुन माओ सेतुङ विचारधारा अथवा होचिमिन भन्नुहोस्, कसैले लेखेको, पुष्पलाल भन्नुहोस् हो, यो सबै कुराहरू चाहिँ हामीले लागू गरेका छैनौँ। हामी चाहिँ के भन्यौँ भने कम्युनिस्ट पार्टीको नाममा दलाल पुँजीलाई प्रोटेक्सन गर्ने मात्रै भइयो हामी।
अब म कम्युनिस्टहरूको त्यो आन्दोलन होइन, किसान आन्दोलन पूर्वका जति पनि आन्दोलनहरू भए एकदमै प्रसिद्ध कम्युनिस्ट नेताहरू होइन। तर अहिले जस्तो अब खाने बेला भएको छ होइन, त्यो फल अहिले पाउने बेला भएको छ, तर एउटा उखान अभागीहरूलाई खाने बेलामा रिस उठ्छ भन्छन् होइन। कम्युनिस्टहरू अभागी जस्ता देखे, सहमत हुनुहुन्छ त? अब
होइन, कम्युनिस्टहरू अब अभागी खाने बेला रिस उठ्छ भन्ने कुरा तपाईँसँग म सहमत छु, तर अभागी यसमा नै म अभागी होइन, आफूले नजान्दाको अभागी चाहिँ नभनौँ। कम्युनिस्ट नेताहरूलाई मैले के भनेको छु भने कम्युनिस्ट फिलोसफी जबसम्म गरिबी रहन्छ तबसम्म संसारमा कम्युनिस्ट पार्टी हराउँदैन। जस्तो अमेरिकामा पनि कम्युनिस्ट पार्टी किन हराउँदैन भने त्यहाँ पनि गरिब छन् नि। मार्क्सले सोचेको त सबैलाई वितरण, सबै समान वितरण हो नि त, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार र तपाईँको सम्पत्तिको सिलिङ पनि तोक्ने कुरा हो नि। हामी त साम्यवादमा जाने हो नि, हामी त प्रकृतिलाई उत्खनन गरेर सारा मानव सभ्यतालाई माथि लाने इको सिस्टम। अझ मार्क्सले सोचेको त समाज, मान्छेको समाजवाद मात्रै होइन। अहिले यो कोरोना भाइरस आएको छ नि, हामीले इको सिस्टम बिगारेर हो नि त। जस्तो चराचुरुङ्गी, सर्प, गोही होइन, सबै चाहियो नि मान्छेलाई। वन जङ्गल हामीले सफा पारेका छौँ, समुद्र सफा पारेका छौँ, गुफा सफा पारेका छौँ, प्रकृति जुन छन् नि त्यो प्रकृतिलाई सफा पारेर अहिले भाइरसहरू संसारमा आएका छन्। 1918मा स्पेनमा स्पेनिस फ्लू आयो, त्योभन्दा 15औँ शताब्दीमा प्लेग आयो र अहिले यो कोरोना भाइरस आएर संसारलाई चाहिँ दुःख दिइरहेको छ। भनेपछि मार्क्सले सोचेको त एकदम सारा सबै प्राणी, हाम्रो पूर्वमा जुन शिव र बुद्धले सोचेको हो त्यो कुरालाई कामयाब रूपमा चाहिँ आधुनिक अर्थशास्त्रको रूपमा उनले ढालेका हुन् मार्क्सले। र सबै प्राणीले चाहिँ एउटा प्रकृतिले चाहिँ सबै प्रकृतिले समाजवादी आचरणमा जानुपर्छ भन्ने उनको भनाइ हो। त त्यतातर्फ जानुपर्छ। तर अहिले जुन यहाँ नेपालका कम्युनिस्टहरूमा देखिएको जुन विलासी शैली छ, त यो शैलीलाई चाहिँ, यो शैलीले कम्युनिस्ट पार्टीलाई जनताले धेरै मन पराउँदैन।
अहिले कम्युनिस्टको 2/3 सरकार छ होइन, आफ्नै कम्युनिस्ट नेताहरूमा पनि लडाइँ झगडा के त्यो किन त्यो रिस राग?
होइन, यसमा त के छ भने मान्छे होइन, कम्युनिस्ट पार्टीमा संसारमा लडाइँ झगडा त हुँदो रहेछ, विचारको लडाइँ हो। अन्त चाहिँ जस्तो होइन, यहाँ पनि अब यहाँ हेर्दाखेरि विचारकै लडाइँ जस्तो देखिन्छ।
यहाँ विचारको लडाइँ भन्दा पनि पदको लडाइँ भइरहेछ।
किनभने जस्तो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि जस्तो कारवाही भइरहेको छैन नि त। जस्तो भनौँ न यो ओम
योगेश भट्टराईले पद नपाउँदासम्म त्यो देखिन्थ्यो उहाँको ट्विटर फेसबुकहरूमा होइन, तर पद पाउने बित्तिकै त्यो देखेन कि यो जति पनि कम्युनिस्टहरूको जति पनि छ होइन,
होइन, एक थरी होइन, जस्तो भनौँ न कम्युनिस्ट पद नपाउँदा पाउँदा भन्ने किसिमको सवाल भन्दा पनि मान्छेको नाम नलिउँ कि योगेश हुन् कि ओली हुन् कि अथवा प्रचण्ड हुन् अथवा जोसुकै होस् होइन, तर जुन आफ्नो आचरण शैली हो नि त्यसलाई शुद्ध बनाउने कुरा हो नि त। जस्तो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा यिनै ओली गृहमन्त्री थिए है, यो त इतिहास तपाईँलाई थाहा छ।
थाहा छ।
माधव नेपाल रक्षा मन्त्री थिए हो, अनि त्यहाँ चाहिँ राधाकृष्ण मैनाली कृषि मन्त्री थिए, पद्मरत्न तुलाधर स्वास्थ्य मन्त्री थिए होइन। भनेपछि या अहिलेको सुभाष नेमाङ कानुन मन्त्री थियो, भीम रावल पर्यटन मन्त्री थियो। तर प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीले त्यो उसको काहीँ भ्रष्टाचार भएन नि त, कसैले गाली पनि गरेन, कसैले चुवाचुवा पनि भएन। अहिले यिनीहरूको पालामा किन हुन्छ? आफूले मूल्याङ्कन, स्वमूल्याङ्कन गर्नु पऱ्यो क्या। ओलीजी आफैले स्वमूल्याङ्कन गर्नु पऱ्यो कि ओमिनी ग्रुपले त्यो भ्रष्टाचार त्यो 5 करोड चाहिँ जफत गरियो नि अस्ति स्वास्थ्य सामग्री किन्दाखेरि, हो त त्यो जफत गरियो फेरि उसैलाई भुक्तानी दियो भन्ने किसिमको पत्र पत्रिकामा आइरहेको छ। या त त्यो भुक्तानी दिएको होइन भनेर खण्डन गर्नु पऱ्यो होइन। त भ्रष्टाचारको विरोध गर्दा त वैचारिक लडाइँ भइहाल्यो नि त। यहाँ पनि वैचारिक लडाइँ मानिदिउँ न। जस्तो स्टालिन र चाहिँ के भन्छ टाटसीको बिचमा लडाइँ थियो त्यहाँ, तर उसको चाहिँ के छ भने टाटसीको भनाइ लिबरल हुनुपर्छ भन्ने हो, तर निर्मम मजदुर वर्गको पक्षमा जानुपर्छ, कुलकहरूको पक्षमा जानुहुन्न भन्ने स्टालिनको भनाइ, त्यो त विचारकै लडाइँ थियो त्यहाँ। त यहाँ पनि भ्रष्टाचारको विरोधमा र समर्थनमा, समर्थनै भएको नभनौँ त। अहिले मैले के भनेको भने केपी ओलीलाई मेरो हार्दिक अनुरोध के भने नेपालमा यदि कम्युनिस्ट पार्टीको सत्ता लाने हो र समृद्धि हामीले गर्ने हो, हाम्रा पुर्खाहरूले देखि लिएर हाम्रो देशभक्तिपूर्ण आन्दोलन, कम्युनिस्ट आन्दोलन, प्रजातान्त्रिक आन्दोलनका योद्धाहरू शहीदहरूलाई मान्ने हो भने नेपालको ब्युरोक्रेसी अल्छे छ, ब्युरोक्रेसी भ्रष्ट छ। त्यो ब्युरोक्रेसीलाई तह लाउन तपाईँ सक्नु भएन भने तपाईँले के गर्नुहोस् भने उपसचिवभन्दा माथिका मान्छे सबै हटाइदिनुहोस्, नयाँ इनरोलमेन्ट गर्नुहोस्, करारमा ल्याउनुहोस् न। तपाईँ सिनियर मात्रै आइजिपी हुनुपर्छ भन्ने छ, सिनियर मात्रै प्रधान सेनापति हुनुपर्छ भन्ने छ, कहाँ छ त्यस्तो? जो राम्रो इनर्जेटिक छ त्यसलाई माथि ल्याउनुहोस् ढ्याक ढ्याक।
अब म अलिकति प्रश्न पनि बदल्छु होइन, यो लिपुलेकको कुरातिर पनि लागेँ म होइन। अब यो लिपुलेक तपाईँका सहकर्मी र चेलाहरू नै अहिले नेतृत्वमा छन् होइन। अब बेचेरै खाएको भन्ने आरोप छ, बेचेरै खाएको
त्यो त होइन, त्यो आरोपलाई त त्यसरी चाहिँ मान्छेले विभिन्न आरोप लगाए भन्दैमा मान्छे नबुझी पनि आरोप लगाउँछन्, पढ्दैनन् मान्छे। सबभन्दा ठुलो कुरो के छ भने यो जुन लिपुलेक बेचेर खाएको पनि होइन, वास्तवमा भन्नुहुन्छ भने राजा महेन्द्रले तपाईँको चाहिँ चिन भारतको लडाइँपछि यहाँ चाहिँ मल्टिपार्टी सिस्टमलाई प्रतिबन्ध लगाएपछि इन्डियाले विरोध गर्छ भनेर छोडेको भन्ने भनाइ छ कसैको, त्यो कालापानीमा फौज। तर त्यति बेला एसेसेबल थिएन। अहिले त्यसो हो भने 2037 सालसम्म तिरो तिरेको छ लिम्पियाधुरासम्म। कसरी तिरो त? राजा महेन्द्रले उनीहरूलाई दिएको छ भने भारतीय सेना त्यो रिजर्भ फोर्स आएर त बसेको छ, तर त्यो नेपालीले तिरो तिरेछ। त्यो त अहिले भैरव रिसाल अहिले 93 वर्ष हुनु बोलिराख्नु पनि भएको छ र 18 सालमा गएर जनगणना गरेको पनि भनेको छ। भनेपछि त्यहाँ त्यति बेला चाहिँ अब जस्तो अरू इन्डियन चेकपोस्ट, इन्डियन सेनाहरू यहाँ उत्तरी चेकपोस्टमा थिए, सारा हटाउँदाखेरि त्यहाँ हटाउन ध्यान नपुग्यो। त्यहाँ एकदम दुर्गम क्षेत्र, त्यहाँ जान पनि नसक्ने, त्यहाँ बाटोघाटो पनि नभएको होइन, उता धारचुलाबाट जानुपर्ने पहिला, यताबाट कुनै बाटो नभएको। र अहिलेसम्म हाम्रो गल्ती के भने पञ्चायतका पञ्चहरू राजादेखि हामी सबैको गल्ती के हो भने नेपाल टु नेपाल बाटो बनाउनु पर्दैन अहिलेसम्म, होइन? त्यो हामी सबैले महसुस गर्ने कुरा, बेचेर खाएको चाहिँ होइन,
अब विगतका गल्ती ल छोडिदिउँ होइन, अहिले सारा नेपाली जनताले भारतीय दूतावास पनि घेरेर भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेक हाम्रो त्यहाँबाट सेना हटा भन्ने यस्ता यस्ता थुप्रै नाराहरू लगाएर घेरिरहेका छन्। यो जनताको साथ पाएको बेलामा चाहिँ किन मोह?
मौनै होइन। यो त यसपालि त कूटनीतिक पत्र पठाएको छ अहिले तपाईँको चाहिँ
कूटनीतिक पत्रको म्याद सकिसक्यो।
होइन। अब यसमा त मेरो भनाइ के छ भने होइन, त्यो त के भने संसारमा अहिले के त युद्ध गर्नु पऱ्यो होइन, युद्ध गर्न सक्ने तपाईँको शक्ति खुबी छैन भने दुईवटा कुरा, 2-3 महिना मैले देखेको के भने अल्टिमेटम दिएर भारत सरकारलाई नेपाल सरकारले पत्र पठाउनु पऱ्यो, ओलीले फोन गर्नु पऱ्यो मोदीलाई, अथवा मोदीले फोन उठाउँदैन भने पत्र पठाउनु पऱ्यो कि तपाईँको चाहिँ 3 महिनाभित्र यो चाहिँ वार्ताद्वारा समस्या समाधान हुँदैन भने म युएन जान्छु भन्नु पऱ्यो र अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो। अहिले त साँच्चै भन्नुहुन्छ भने त्यो यदि त्यसरी चाहन्छन् भने त हामीले 1950 सन्धिको धारा 8लाई चाहिँ बिउताउने, उसले सुगौली सन्धिलाई मान्दैन भने हामी 1950 सन्धिको धारा 8 सुगौली सन्धि खारेज हो भने त हाम्रो ग्रेटर नेपाल हाम्रो भयो, हामीले क्लेम गर्ने यमुना नदीसम्म हाम्रो सिमाना हो, यता काँगडासम्म हो, यता टिस्टासम्म हो होइन, यता हाम्रो पटना हाजीपुर हाम्रो हो भनेर हामीले क्लेम गर्ने, नक्सा छाप्ने नि ओलीसँग के फरक
अब जनताको आरोप, अब प्रधानमन्त्री ओलीजीको सार्वजनिक अभिव्यक्ति होइन सार्वजनिक भएपछि नेपाली जनतालाई के लाग्यो भनेपछि अब ओलीले यो हामीलाई मूर्ख बनाउने नयाँ रणनीति ल्याए भन्ने बुझिरहेको छन्। फेरि मूर्ख बनाउने हो यो रणनीति भनेपछि अब यो हामी कूटनीतिक पहल गर्छौँ भन्नु।
होइन। त्यसरी त होइन, मूर्ख बनाएनन् भने तपाईँको चाहिँ अब एउटा दुईवटा कुरो हुन्छ। अन्तर्राष्ट्रिय कानुन अनुसार के हुन्छ भनेपछि हेगमा अन्तर्राष्ट्रिय अदालतमा जानलाई सरकार जानु पर्यो र पब्लिक गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्दो रहेछ। सरकार नभए पार्लियामेन्ट मेम्बर जाँदा नै हुँदो रहेछ। अहिले नयाँ संशोधन भएको छ। त्यसो भएको हुनाले ओलीजी आफै, ओलीजीले चाहिँ मोदीसँग कन्सल्ट गरेर वार्ता गरेर लिम्पियाधुराबाट पूर्व नेपाली भूमि तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो सोभरेन्टी कायम गर्नु पऱ्यो पहिलो कुरा, उहाँसँग वार्ता गरेर। उहाँले मान्नुहुन्न भने म अन्तर्राष्ट्रियकरण गर्छु, म अदालत जान्छु भनेर भन्न पऱ्यो नि उहाँले होइन। त्यो कुरो त अल्टिमेटम दिनु पऱ्यो। अल्टिमेटम दिएर चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिक चलनमा अहिले तत्काल युद्ध गर्ने अवस्था नहुँदाखेरि तपाईँको चाहिँ वार्ता गर्नु पऱ्यो
अब तपाईँले कूटनीति भन्नुभयो होइन, भारतको त्यो आधिकारिक व्यक्तित्वबाट यो नेपालको जमिन होइन, भारतको हाम्रो आफ्नो जमिनमा बाटो बनाएको खुलस्त भनिदिए।
होइन। तिनीहरूले त भन्ने नै भयो, तिनीहरूले त के भन्ने भने
नेपालको नेताले त्यसरी भन्नु पर्यो नि।
होइन, तिनीहरू भनिसक्यो नि त। अहिले त पार्लियामेन्टमा सबै मेम्बरहरू कराइरहेका छन् होइन। ओली र प्रचण्डको पनि वक्तव्य आएको छ होइन, ओली र प्रचण्डको पनि वक्तव्य आएको छ, तपाईँको चाहिँ उसको माधव कुमार नेपालको पनि वक्तव्य आएको छ, मोहन विक्रमदेखि विप्लवसम्मको वक्तव्य आएको छ कम्युनिस्ट पार्टीमा, शेरबहादुरको पनि आएको छ।
एउटा त्यो
यो त राष्ट्रिय सहमति छ यसमा त
वक्तव्य ठोस भएन, भारतले ठोस काम गरिदियो, बाटो बनाइदियो, 10 वर्षदेखि बनाउँदै रहेको ज्ञान हुँदाहुँदै पनि सरकार किन चुप भन्न खोजेको?
होइन। त्यो चाहिँ यसमा के छ भने विभिन्न सरकारको कुरा आयो। जस्तो यो 1999बाट सुरु भएको छ, 10 वर्षको मात्रै नै होइन, अझ भन्नुहुन्छ तपाईँले 2001 सालबाट त्यहाँ बाटो बनाउन सुरु गरेको छ पिथौरागढ जिल्लामा होइन। 2001 सालदेखि अहिले 2020 साल भयो, 19 वर्ष भयो। विशेष गरी 2008बाट त्यो चाहिँ धारचुला जिल्लामा त्यो काली नदीबाट उनीहरूले बाटो बनाउन सुरु गरेको छ। त पोलिटिक्स त नेपालमा अनस्टेबल छ होइन, कहिले यो हुन्छ कहिले यो हुन्छ। संविधान बनाउने के गर्ने, सबै राष्ट्रिय सहमति भएर एक ढिक्का नहुने, सबभन्दा एक ढिक्का नहुनुको फाइदा भारतले लिइरहेको छ क्या। तर अहिले के छ भने त्यो एक ढिक्काको चान्स छ अहिले। अहिले तपाईँको खड्गप्रसाद ओलीजीदेखि प्रचण्डदेखि शेरबहादुरजीदेखि विप्लवसम्म, मोहन वैद्य, मोहन विक्रम, प्रकाश चन्द्र लोहनीदेखि राजा ज्ञानेन्द्रले पनि ट्विट गरेको छ कि राष्ट्रिय सहमति गरौँ यस विषयमा, भारतसँग वार्ता गरेर आफ्नो भूमि फिर्ता लिउँ भनेपछि यो त सुन्दर अहिले राष्ट्रिय सहमति छ। त यो अवस्थामा ओलीले आफूलाई चाहिँ निर्णायक रूपमा एउटा पपुलर प्रधानमन्त्री भएर चाहिँ छोड्ने जाने होइन, एउटा चाहिँ पब्लिकली एउटा चाहिँ राजनेता भएर मर्ने हो भने निश्चित रूपमा मोदीलाई थ्रेटन दिनुपर्छ कि वार्ता गर कि हाम्रो भूमि छोड, होइन भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भन्न सक्नुपर्छ।
ओलीले यो भन्न सक्दैनन् भन्ने जनमानसको गुनासो छ। किन?
अब त्यो अहिले चाहिँ किन त्यो शङ्काको सुविधा दिउँ न। यो 3 महिना यो कोरोना भाइरस नलागेको भए चैत 8 गते वार्ता हुने भनेर परराष्ट्र मन्त्रीले भन्यो। कोरोना भाइरसले गर्दाखेरि चाहिँ अहिले वार्ता हुन नसकेको, सीमा विवाद सम्बन्धी कुरा हामी वार्ताको टेबलमा बस्छौँ भनेर सकारात्मक कुरा भारतको परराष्ट्र मन्त्रालयबाट आएको छ भन्ने कुरा आयो पार्लियामेन्टमा।
भारतीय प्रधानमन्त्री मोदीले त स्पष्ट रूपमा मलाई अहिले फुर्सद छैन भनिदिनु भएको थियो। यो विषयमा कुरै गर्न चाहन्न भारत, अन्तर्राष्ट्रियकरण नगरेसम्म कुनै उपाय छैन भन्ने कुरा।
अनि भन्ने होइन होइन, अब शङ्काको अब त्यसमा एउटा काम गर्न सकिन्छ, अझै पनि छिमेकी भएको हुनाले 3 महिना चाहिँ उसलाई शङ्काको सुविधा दिने मेरो सुझाव चाहिँ।
म कम्युनिस्टको यो विषयमा फेरि आउँछु, म यसमा काङ्ग्रेसको पनि जोड्न चाहेँ होइन। अब लिपुलेकबारे काङ्ग्रेसले अब आफ्ना नेता कार्यकर्तालाई विरोध नगर्न व्हिप जारी गरेछ होइन। अब यो शून्य विभिन्न सञ्चार माध्यममा अब हामीले बाटोघाटोमा तिनीहरूको प्रतिक्रियाहरू पनि देख्यौँ होइन। अब यस्तो निरीह भारतको गुलामै भनौँ होइन, आज मात्रै हो या ऊ जन्मजातै त्यस्तै हो काङ्ग्रेस? तपाईँ त लामो राजनीतिमा
होइन, जन्मजात होइन, म त होइन, त्यो जन्मजात त्यस्तो होइन। जन्मजात त तपाईँ सुरुमा जन्मजात हुँदाखेरि त सुरुमा भारत नै सर्वेसर्वा हो भन्ने कुरो चाहिँ नेपाली काङ्ग्रेसको सुरु स्थापना गर्दा त्यो देखिन्छ। तर पछि पार्लियामेन्ट बनिसकेपछि चुनाव जितिसकेपछि बीपीले भारतसँग टक्कर लिएको पनि देखियो। जस्तो पार्लियामेन्टमा जस्तो भनौँ न, चिनले चाहिँ नेपाललाई आक्रमण गर्छ भन्दाखेरि नेपाल सक्षम छ चिनसँग वार्ता गर्न, तँ चाहिँदैन भन्नु, यी सब कुराहरू चाहिँ गरेको देखियो। र त्यो सबै त्यसरी चाहिँ त्यो नै भारत परस्त हो भन्ने हिसाबमा चाहिँ म भन्ने पक्षमा छैन। अहिले पनि पार्लियामेन्ट शेरबहादुरले चाहिँ यो हाम्रो भूमि हो भनिरहेको छ, रामचन्द्र कराइरहेका छन्, पार्लियामेन्ट मेम्बरहरू अहिले दिलेन्द्र प्रसाद बडु उफ्रिरहेका छ। भनेपछि अहिले नै सडकमा उतारेर यहाँ उफ्रिएर हुनुभन्दा पनि या दुईवटा काम गर्नु पऱ्यो, या त अन्तर्राष्ट्रिय हामीले यहाँ विशाल जुलुस गर्न सक्नु पऱ्यो, त्यो जुलुसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतले सुन्ने वातावरण बनाउनु पऱ्यो। त्यो वातावरण कसले बनाउने, या त परराष्ट्र मन्त्री परराष्ट्र सचिव कसले उजुर गर्ने हो गर्न जानु पऱ्यो, नभएदेखि पार्लियामेन्ट मेम्बर कसैले गर्दा पनि हुँदो रहेछ होइन। हामीले त अन्तर्राष्ट्रिय रूपमा के जनमत तयार गर्नु पऱ्यो भने यदि यो चाहिँ हाम्रो लिम्पियाधुराभन्दा यता छोड्दैन भने टिस्टा काँगडा हाम्रो भनेर क्लेम गरेर जाने हो, त्यो क्लेम गरेर जानु पऱ्यो। ओलीजीले सक्नु भने अर्को ओली आउँछ, अर्को पार्टी अर्को आउँछ नि, के भयो त? तर नेपाली राष्ट्रियता नेपाली देशभक्ति त कहाँ छोड्छ त, आफ्नो भूमि छोड्दैन नेपालले त, नेपालीले त
अब यो पराल खुट्टी भन्ने पनि उखान छ होइन, यो नेताहरूको लाग्छ तपाईँलाई यति छ क्षमता?
होइन। क्षमता त अब स्ट्यान्ड त यसरी
यो विगतलाई हेर्दाखेरि होइन, तपाईँ त लामो समय उहाँहरूसँग सहकर्मी पनि हो।
होइन, म त उहाँहरूसँगै जेलमा पनि बसेँ सबै, अब यो उहाँहरू मात्रै होइन, बिपी कृष्णप्रसाद पुष्पलाल मनमोहनसँग पनि बसेँ म, त्यसो होइन कि सबैसँग बसेँ। तर उनीहरू जतिको त यिनीहरूलाई तुलना के गरौँ भन्नु, उनीहरू त अब स्ट्यान्डकै कुरा गर्ने हो, पुष्पलालहरूको त मनमोहनको भनौँ, बिपीको, गणेशमानको, गणेशमानले त के भन्ने अझ माने तिमीले माने हेप्याएको भन्थे इन्डियनहरूलाई पनि त। अब उनको शैली होइन, गणेशमानजीको शैली हेऱ्यौँ, पुष्पलालको शैली भन्नुहुन्छ भने त्यो त्यस्तै हो। उनले त तपाईँको चाहिँ भनौँ न नेपालको राष्ट्रियता जोगाउने सुरुवात गर्ने वैचारिक नेता पुष्पलाल, र बिचमा चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने र पूर्वाधार निर्माण गर्ने महेन्द्र भन्ने कुरा चाहिँ आइसकेको छ। हेर्नुहोस्, किन दिल्ली सम्झौता धोका हो भन्ने त पुष्पलाल भयो नि, वैचारिक नेता त पुष्पलाल हो। उसले हिजो 7 सालमा दिल्ली सम्झौताको विरुद्ध उसले नेपाली जनमत पश्चिमदेखि पूर्वसम्म होइन, त्यति बेला 19 जिल्ला थियो नेपाल, अहिले 75-77 भयो होइन, सबै ठाउँमा पुर्यायो। त्यो 19 जिल्ला सारा गाउँ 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 घुमेर दिल्ली सम्झौताको विरोध गरेर कम्युनिस्ट पार्टीको चेतना फैलाउने त उही भयो पहिलो ऊ, दोस्रो त्यसलाई सुदृढ गर्यो महेन्द्रले, पूर्वाधार बनायो भन्ने छ। हेर्नुहोस्, त्यसो भएर उनीहरूको तुलनामा यिनीहरू त होइन। तर अहिले चाहिँ नेपाली राष्ट्रियताको बारेमा संविधान जारी गर्दा लिएको अडानलाई चाहिँ एउटा छ शङ्काको सुविधा अहिले दिनुपर्छ।
अब यो त जो शक्तिमा छ होइन वैदेशिक राष्ट्रहरू, तिनीहरूको पक्षमा संविधान जारी भयो भनेर पनि त आरोप छ नि। अब यो भारतको विपरीत अडान लगेको भन्न मिल्छ यसलाई?
होइन, त्यसरी मिल्दैन त्यो होइन। संविधानमा चाहिँ के भने होइन होइन पक्कै होइन, एउटा कुरा के छ भने कम्युनिस्टले धर्मनिरपेक्षै मान्छन्, यो कुरा चाहिँ हो संसारमा।
धर्मनिरपेक्षता यस्ता कुराहरूलाई त
किन लेनिनले त्यही भनेको छ, मार्क्सले त्यही भनेको छ। हामीले हिन्दू धर्म भन्ने कुरा भन्दा पनि हिन्दू धर्म
यो पार्टी नेताहरूको आफ्नै अडान हो।
धर्मनिरपेक्षता आफ्नै अडान हो। प्रेसर पऱ्यो होला पश्चिमाहरूको छुट्टै कुरा हो, उनीहरू चाहिँ क्रिस्चियन धर्म प्रचार गर्न चाहन्छन्, उनीहरूको शैली के रहेछ भने म त त्यसमा धर्मनिरपेक्ष होइन धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षपाती मेरो विचार मान्नुहुन्छ भने त त्यो राख्नु हुँदैन थियो। तर के भने कम्युनिस्टले धर्मनिरपेक्ष, यो फ्रेन्च वर्ड हो, यो उहाँबाट आएको, फ्रेन्चबाट आएको वर्ड हो। र उनीहरूले लेखे पनि उनीहरूले चाहिँ क्रिस्चियनहरूले के मान्दा रहेछन् भने मुस्लिमहरूलाई बन्दुकले लडाउन सकिन्छ, अनि त्यसपछि आएर चाहिँ बुद्ध र हिन्दूलाई लडाउन सकिँदैन। त्यो किनभने त्यो पिसफुल रिलिजन हो, त्यसले चाहिँ हामीलाई पनि परास्त गर्छ। त्यसमा पनि त्यो हिन्दू चाहिँ पिसफुल रिलिजन, त्यसको चाहिँ ओरिजिन पहिलो सभ्यता हो संसारको, शिव सभ्यता, त्यसले हामीलाई चाहिँ जित्छ। त्यसो भएर त्यो कहाँबाट सुरु भएको भन्दा नेपाली माटोबाट सुरु भएको। त नेपालमा चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउनु पऱ्यो भन्ने उनीहरूको चाल हो।
अब यो बुद्धको देश मात्रै नभएर गोर्खालीको देश पनि हो, शान्ति सँगसँगै लड्न पनि जानेका छन् होइन।
हजुर हो
अब यो अहिले जो विरोध हुन्छ नि सडकमा, यसको कुनै औचित्य छैन होइन, तर पनि के कस्तो प्रभाव पार्छ यसले, यो विरोधले नेतृत्वमा?
हो, ठुलो प्रभाव पर्छ। किन छैन विरोध औचित्य? तपाईँ अहिले ऊ अमेरिका व्हाइट हाउस अगाडि नेपालीले प्रदर्शन गरे नि, Limpiyadhura is belongs to Nepal, Limpiyadhura is belongs to Nepal, हेर्नुभयो नि होइन, आइरहेको छ नि, त्यो ठुलो प्रभाव पर्छ नि अहिले संसारमा। अस्ति
नेताहरूले मुद्दा होइन अन्तर्राष्ट्रियकरण गर्दैनन् भने के अर्थ रह्यो भन्न खोजेको?
अन्तर्राष्ट्रियकरण नेताले नगरे जनताले गरिहाल्छ नि, कोही न कोही पार्लियामेन्ट मेम्बर पुग्छ क्या, हेर्दै जानु न होइन, त्यो जान्छ क्या त, त्यसरी छोड्दैन। अहिले कोही न कोही नेताले गरेनन् भने ओलीजी अथवा प्रचण्डजी, माधवजी, कसैले शेरबहादुरजी, कसैले जेले गरेन भने पार्लियामेन्ट मेम्बर एउटा गयो भइहाल्ने रहेछ होइन, अन्तर्राष्ट्रियकरण गर्छन्। जस्तो बुद्ध नेपालमा जन्मिएको होइन भन्ने भारत होइन, तर आज भन्न सक्यो त, भन्न सक्छ त? त्यो अन्तर्राष्ट्रियकरण हो। कसले अन्तर्राष्ट्रियकरण गर्यो भन्दाखेरि जनताले स्वयं, त्यो त सरकारले पनि होइन। हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय समिति एउटा बनाएको थियो, लन्डनमा बसेको थियो, साथीको नाम बिर्सेँ, उहाँको ठुलो योगदान छ, कविता राम श्रेष्ठ होइन, उहाँ अहिले दिवंगत हुनुभयो। उहाँले अन्तर्राष्ट्रियकरण गर्नु संसारभरि, संसारै डुलेर, जस्तो अहिले बुद्धिनारायण श्रेष्ठले हाम्रो सिमानाको नक्सा न्युयोर्कबाट ल्याउनु भयो, बेजिङबाट ल्याउनु भयो, लन्डन लाइब्रेरीबाट ल्याउनु भयो नि त। त्यस्तै एकजना साथी हुनुहुन्थ्यो, उहाँले अन्तर्राष्ट्रिय सुरु गरेर Buddha was born in Nepal, सारा कम्प्युटरमा, सारा फेसबुकमा, ट्विटरमा, सबैतिर Buddha was born in Nepal भन्दाखेरि मोदीजीले पनि यहाँ आएर भन्नु पऱ्यो Buddha was born in Nepal.
अब मोदीजीले भनेको चाहिँ मैले सुनेको छैन होइन, भन्नुभयो होला। अब म अलिकता के भन्छन् हाम्रो प्रधानमन्त्रीज्यूतिर पनि आएँ होइन, तपाईँ सहकर्मी भएको नाताले अब प्रधानमन्त्रीको ओलीको नैतिकतामाथि प्रश्न उठ्या छ होइन अहिले यो सचिवालय बैठकपछि।
हजुर
अब उहाँमा आएको यो नैतिकताको जो विचलन जो छ नि, अहिले देखेको हो या उहाँको पनि पुरानै हो?
होइन, नैतिकतामा विचलन त नभनौँ कि नैतिकतामा विचलन भन्नाले त यहाँ करप्सनको चाहिँ बहु होइन, नैतिकता होइन, अल्पमत भन्नु न।
पार्टीको विधान
उहाँ अहिले चाहिँ अल्पमतमा पर्नुभयो, नैतिकता
होइन, त्यो पार्टीको विधान हुन्छ, एउटा नीति रुल्स रेगुलेसन्सहरूको कुराहरू पनि आउँछ होइन। त्यसरी त्यो पार्टीको त्यो कुनै औचित्यमाथि पनि प्रश्न उठाइदिने,
होइन, त्यो चाहिँ त्यो त ठिक हो तपाईँको भनाइ। पार्टीसँग सल्लाह गरेर नियुक्तिदेखि लिएर पार्टीका विकास निर्माणदेखि लिएर नयाँ किसिमको आमूल रूपान्तरणका आर्थिक सामाजिक कार्यक्रम ल्याउनु पर्नेमा उहाँले ल्याउनु भएन भन्ने पार्टीको भनाइ हो।
भ्रष्टाचारीहरूलाई पनि बचाउने, ठेकेदारलाई जोगाउने होइन।
होइन होइन होइन, भ्रष्टाचारीलाई जोगाउने उहाँ आफैले जोगाएको भन्ने प्रमाण भेटिएको छैन। प्रमाण नभइकन भन्न मिल्दैन
उहाँले भनिदिनुहुन्छ नि उहाँ भ्रष्टाचारी होइन, उसले भ्रष्टाचार गरेको होइन भन्नुहुन्छ नि।
होइन। जस्तो उहाँले चाहिँ आफ्नो भतिजो र छोरो जस्तै मानेको गोकुल बास्कोटाले भ्रष्टाचार गरेको छैन भनेर भन्नुभयो भन्ने पेपरमा आयो होइन, गरेको छैन भन्ने पेपरमा आयो।
रविन्द्र श्रेष्ठ
तर अब त्यसरी चाहिँ उहाँले त्यो त अब न्यायालयले भन्नुपर्ने कुरा उहाँले भन्नु चाहिँ त गलतै हो होइन। त्यसरी अब नैतिकता भन्ने चिज चाहिँ कस्तो हो भन्नुहुन्छ भने कुनै अब विभिन्न आफैले खायो ठुलो आरोप लाग्यो अथवा कुनै वोमेन्सको आरोप लाग्यो अथवा कुनै मान्छे मारेको आरोप लाग्यो भने मात्रै त्यो पर्नु
होइन, पार्टीको विधान नमानेको, पार्टीको नैतिकतामाथि प्रश्न उठाएको भने सक्यो, त्यति त्यहाँसम्म।
भने पार्टीको विधान त्यो त गैर वैधानिक हो, नैतिकता होइन कि पार्टीको विधान नमानेको भन्न मिल्छ। पार्टीको विधान अनुसार त म चलेको छु भन्नुहुन्छ उहाँ। उहाँको भनाइ के छ भने दुईवटा अहिले महाधिवेशन नहुन्जेल दुईवटा अध्यक्षको सहमतिमा गर्ने होइन, त्यो सहमतिमा गर्ने। अहिले त के छ भने उहाँ दुईवटा अध्यक्ष मिलुन्जेल अरूलाई पेल्नुभयो। जस्तो नियुक्तिमा 7वटा प्रदेशका चाहिँ प्रदेश प्रमुखहरू 4वटा 3वटा बाँड्नुभयो। अरू पार्टीका मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू हेरे हेरे भए आफ्ना मान्छे राख्नै सकेनन् होइन। अथवा मेरो भनाइ उहाँको दलगत हिसाबले डेमोक्रेटिक हिसाबले दलसँग सोधेर काम गर्नुभएको छैन, त्यो कुरो देखियो। अब त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने अरू साथीहरूको भनाइ छ। अब सच्याउनु भयो भने उहाँ आफै पपुलर हुनुहुन्छ, सच्याउनु भएन भने अनपपुलर हुनुहुन्छ।
मैले बुझ्न खोजेको तपाईँ सहकर्मीको हिसाबको होइन, त्यो नाताले पनि उहाँको पनि कस्तो छ व्यवहार?
यो अहिले जो देखिरहेको यो पहिलेबाट थियो या अहिले मात्रै देखाउनु भएको?
होइन, पहिला त अत्यन्त, अहिले एउटा कुरा त उहाँ पहिला जस्तो त्यो बिरामी पनि हुनुहुन्छ, अब सबै पहिला जस्तो सधैँ मान्छेको वर्क, गृहमन्त्री हुँदा चाहिँ उहाँले असाध्यै राम्रो काम गरे हो होइन, त्यो त हामी सब बाहिरका मान्छेले प्रशंसा गर्ने कुरा। 9 महिना गृहमन्त्री हुनुभयो उहाँ होइन। त्यसपछि त अरू बेला चाहिँ अब अहिले प्रधानमन्त्री भएछ, अघिल्लो पालि प्रधानमन्त्री हुँदा अलि तर अहिले चाहिँ के छ भने अहिले प्रधानमन्त्री भएपछि उहाँको भेट्ने, मान्छेसँग सल्लाह गर्ने त्यो शैली चाहिँ कमजोरी देख्छु मैले उहाँले। वास्तवमा रियल मान्छेसँग सल्लाह नगरिकन नजान्ने मान्छेसँग आफ्ना अन्धभक्तले के गर्छ, अन्धभक्तले डुबाउने हो।
अब कम्युनिस्टहरू आन्दोलनको बेला जनप्रिय होइन नेताको रूपमा हुने, पदमा पुगिसकेपछि चाहिँ यो जो ओह्रालो लगाउने होइन, आफ्नै पपुलारिटी गुमाउने, यो संस्कारै किन बस्ने?
होइन, यो चाहिँ के रहेछ भने होइन, यो चाहिँ नेपालको यस्तै देखियो।
यो कम्युनिस्टमा मात्रै नभएर सम्पूर्ण नेपालकै
नेपालमा चाहिँ अहिले मैले देखेको चाहिँ नेपालका प्रधानमन्त्रीहरू पञ्चायतकालका प्रधानमन्त्रीमा त मैले दुईवटा प्रधानमन्त्रीसँग, तिनटै प्रधानमन्त्रीसँग सङ्गत भयो मेरो, किन पुष्पलालको चिठी कीर्तिन्द्र विष्टलाई लिएर आएको मैले इतिहासमा उति बेर होइन। त्यहाँदेखि पञ्चायतका तिनवटा प्रधानमन्त्रीसँग चिने मैले, कीर्तिन्द्र विष्ट, यो चाँडै चिने, त्यसो भए सूर्यबहादुर, लोकेन्द्र बहादुर र मरिचमान होइन। अब बहुदलकालका त हामीसँग जेल बसेका को चाहिँ अनफ्यामिलियर भइयो र तपाईँको कृष्णप्रसाद भट्टराई बहुदल आएपछि पहिलो प्रधानमन्त्री, दोस्रो गिरिजा एकदम हामीसँगै बनारससँगै बसेको, तेस्रो तपाईँको प्रधानमन्त्री मनमोहनजी हुनुभयो, सँगै जेल बसेका भइगयो होइन। चौथो प्रधानमन्त्री त्यसपछि शेरबहादुरजी भए, सँगै नखु जेलमा एकै ठाउँ भात खाएको भइगयो होइन। भनेपछि बहुदल पछिका प्रधानमन्त्रीसँग त केही कुरै भएन। अहिले उहाँ पनि ओलीजी, हामी माधवजी सबै जति छन्, प्रचण्डजी जम्मै चिनेकै मान्छे भए होइन। तर के हो भने मैले के देखेँ भने नि, मध्यमवर्गीय महत्त्वाकाङ्क्षा देखियो क्या। कम्युनिस्ट पार्टी आफूलाई डिग्रेड गर्नुपर्छ नि कम्युनिस्ट पार्टीमा, कसैले डिग्रेड गरेन, यो ठुलो ल्याक अहिले तपाईँको चाहिँ बरु सादा जीवनको हिसाबले भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीमा कृष्णप्रसाद भट्टराई र सुशील कोइराला जतिको सादा जीवन यी कम्युनिस्ट पार्टीको मान्छेको भएन क्या। जस्तो मनमोहनजी सादै हुनुभयो, म सादै जानुभयो, उहाँ चाहिँ म चाहिँ ठुलो मान्छे भन्दा नि असल मान्छे भएर मर्न चाहन्छु भन्ने उहाँको भावना थियो होइन, म सादै भएर जानुभयो। भनेपछि अहिले कम्युनिस्ट पार्टीका लिडरहरू चाहिँ तपाईँको चाहिँ सादा आफूलाई डिग्रेड गर्नु भएन, उहाँले उच्च मध्यम वर्ग नाम चाहिँ कम्युनिस्ट पार्टी, यो मिलेन क्या कुरा, यही नमिलेर अहिले चाहिँ बिजोग आएको
अब आन्दोलनको बेलामा राजनेता हुने होइन, जननेता हुने, प्रिय नेता हुने गुण छ भनेर त्यो जो चर्चा पाएको हुन्छ नि, अहिले पदमा पुगेपछि त्यो त एकदमै एकदम भ्रष्टाचारी बदनाम यस्तो हुनुपर्ने।
होइन। संसारमा आफ्नो जस्तो दुई तिनवटा कुरा देख्छु म, जस्तो संसारमा यस्ता मान्छे पनि देखिए जो पदमा पुगेपछि सर्लक्कै बाहिर आए, जस्तो उदाहरणस्वरूप नेल्सन मण्डेला, उदाहरणस्वरूप त्यसपछि आएर चाहिँ यहाँभन्दा अगाडिको चिनको हुजिन्ताओ, अहिले सी जिनपिङ पदमा छन्, गाउँ गाउँ मान्छे किसान कहाँ गइरहेका छन्, किसानहरू खुसी भइरहेका छन्, देखिन्छ नि। अन्तर्राष्ट्रिय बाहिरका मान्छेले पनि Xi Jinping is very popular अनि he can lead the world भनेर अहिले भनिरहेको छ होइन। भनेपछि सत्तामा पुग्दैमा बदनाम हुन्छ भन्ने पनि होइन, त्यो काम गर्न वर्क गर्न जान्ने कि नजान्ने भन्ने। महाथिर मोहम्मद फेरि फर्केर आयो। अहिले मान्छेले भन्छन् नि अहिले सबैलाई हटाएर युवा पिँढीलाई दिनुपर्छ भने युवा पिँढीले बदनाम गर्यो मलेसियामा, देख्नु भएन, फेरि 93 वर्ष पुगेको बुढो त सत्तामा आयो नि त, उसले राम्रो काम गरिरहेको छ अहिले। भने नियतमा भर पर्छ क्या। जस्तो तपाईँलाई म भन्छु, तपाईँ नियत भएन, कमाउने नियत भयो।
हाम्रो नेपालका नेताहरुको नियत ठिक छैन।
तपाईँलाई म भन्छु, म यदि if I became prime minister, म प्रधानमन्त्री हुने भने त 5 वर्षमा नेपाल त माथि उठाइदिइहाल्छु। यति सानो देश, यो करप्सन त गाउँ गाउँ खरदारदेखि सचिवसम्म कसले करप्सन गर्छ सबै थाहा हुन्छ नि। हवलदारले कति खायो, आइजिबीले कति खायो जम्मै थाहा पाउन सकिन्छ होइन। नन करप्टेडलाई स्थापित गर्नुहोस्, करप्टेडलाई मट्टी साफ गरिदिनुहोस्, सिधै हो नि। तर त्यो काम गर्दैन। किन गर्दैन भने त्यो व्यापारीसँग पैसा लिएर चुनाव जितेको छ हो, अनि त्यो चुनाव व्यापारीलाई चाहिँ तपाईँ कर छल्नु पऱ्यो, अनि उसले भ्रष्टाचार गरेको चाहिँ माफ दिनु पऱ्यो। समस्या यहाँ चाहिँ चुनावमा पैसा खर्च गर्ने छ। त्यहाँ निर्वाचन कानुन सुधारिएन भने यो डेमोक्रेसी टिक्दैन। निर्वाचन स्ट्रिक्टली निर्वाचन कानुन सुधार्नुपर्छ, स्ट्रिक्टली सरकारले पैसा खर्च गरेर निर्वाचन गर्नुपर्छ। 1 रुपियाँ कसैले खर्च गर्यो भने त्यो सांसद पद खारेज हुनुपर्छ, अध्यक्ष त्यो मेयर सबै खारेज हुनुपर्छ, त्यस्तो कानुन ल्याउनु पर्यो।
अब नेताको पैसा खाने जनता पनि छन् त राम्रो।
होइन, अब जनता, आम जनतालाई त नभनौँ, किनभने उनीहरूलाई जस्तो हामी बुद्धिजीवी छौँ नि गाउँ गाउँ लिड गर्ने, हामी खराब भइयो नि त। जस्तो आम जनतालाई कसलाई भोट हाल्नुपर्छ, ए साइला कसलाई हाल्दा राम्रो हुन्छ भन्नेको के दोष भन्नुहोस् त गाउँ किसानको। हामी दुईजना चाहिँ नेता छौँ गाउँमा 10-20 जना, अनि तपाईँसँग पैसा लिएर मैले 10,000 लिन्छु, अनि त्यसलाई जहाँ भन्यो त्यतै हलाउँछु, उसलाई मासु चिउरा देऊला।
भने गल्ती कसको त भन्दा हाम्रो हो नि त, पार्टी कार्यकर्ताको, नेताको हो नि त, त्यो पनि गाउँको नेता हो नि त। त्यसो भएर जनतालाई दोष दिन मिल्दैन होइन। त्यसो भएर हामी जति पनि निम्न मध्यम वर्ग, मध्यम वर्गका मान्छे पोलिटिक्सदेखि लिएर विकास निर्माण बाहिर जानेका मान्छे छौँ, तिनले नै हामी राष्ट्रलाई समाजलाई ठगिरहेका छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. ल हस् ध्रुव सर, धन्यवाद।